बहिनी अलिकति यता आउनु देवी सर।
हेलो,
हामी उहाँ पनि पुगेको छौँ सर।
यहीँ।
देवी र दुर्गालाई हो ल्याउने भनेको, केही हुनेवाला छैन भनेर यो लोन सेक्सनको उसले भनिसकेको छ।
मैले भन्यो, म भनिदिन्छु यसलाई,
तपाईँलाई छोडिदिनुहोस्, के अरे
हामीलाई तैँले ल्याउने भनेको देवी दुर्गालाई हो, अभियन्ताको पछि लगाएर नहिँड, हाम्रो हातमा छ भनेर
हामीलाई ल्याउनु भने
होइन एकछिन, त्यसको
खुदै भनेको छ हामीलाई।
मैले उहाँ देवीसित
हातमा छ कि एकछिन
त्यसले भनेको छ।
लगाएको मैले पहिल्यै भनेको राखेर कुरा
र मेरो चाहिँ खास के भएको हो,
तिमीलाई भनेको थियो
यो भनिसकेको छ अरे उहाँलाई चाहिँ।
मैले भनिवरी कुमारी ब्याङ्कमा गएर एक चरण कुरा
ल
मैले भनिसकेको छु।
भइसकेको हो, एक चरण कुरा भइसकेको छ उहाँको।
यो मेरो श्रीमानले साइन नगरिकन ल्याएको पैसा छ, के अरे जोइन्ट खाताबाट मेरो श्रीमानलाई साइन
भइसक्यो। ल ठिक छ, मैले यसो
मेरो त
नगरिकन गएको पैसा छ।
एकछिन म
अदालतबाटै पाएको चिज हो।
यसरी
एउटा काम यहाँ सुन्नु,
एकछिन चुप लाग्नु त बहिनी एकछिन।
लुट्न पाइन्छ
तपाईँहरू यहाँ सुन्नु न, तपाईँले लोन चाहिँ कति लिएको?
मैले लोन लिएर ओडीमै पैसा थियो मेरो 5 करोड 90 लाख मेरो ओडीमै पैसा।
उहाँको यो हो, तल्लो हो उहाँको चाहिँ कुमारी ब्याङ्कको, यो मेरो
मेरो बुढाले छोरो अल्लारेछ भनेर जोइन्ट खातामा राखेको पैसा ब्याङ्कले अहिले किर्ते साइन गरेर मेरो के अरे मेरो बुढा नगइकन न म्यासेज छ न केही छ। अहिले त्यहाँनिर अहिलेसम्म पनि जोइन्ट खाता देखा न त, लुकाइसक्यो कि के गरिसक्यो देखा भन्दा ब्याङ्कले देखाउँदैन। अनि म मर्न परेन। म आज म गाई मेरो श्रीमान बिरामी हुनुहुन्छ, छोरा बिरामी हुनुहुन्छ,
दा यसको मेन इस्यु के हो भने नि, लोन उहाँहरूले निकाल्नुभयो, लोन निकाल्नुभयो, दुईजनाको नामको खाता थियो, दुईजनाले सिग्नेचर गरेर पैसा विथड्र हुनुपर्ने, सिङ्गल छोरोले मात्रै विथड्र सिग्नेचर गरेर पैसा विथड्र भयो, बाबुलाई थाहा छैन। र त्यो दुईजनाको नाममा खोलेको अकाउन्ट दिए भन्दा कुमारी ब्याङ्कले दिइराखेको छैन।
दिँदैन त्यो साइन गर्न पाउँछ।
र मैले सुन्नु
म उहाँको अङ्ग भए पनि मैले त्यो साइन गर्न पाउँदिनँ। मैले
यहाँ सुन्नुहोस्, तपाईँले एउटा कुरा नि, अब यहाँ सुन्नुहोस्, यो अब हामीसँग आइपुग्यो कि मसँग आयो देवीसँग भनेको त्यस्तै हो कि तपाईँलाई यो कुराको लागि म राष्ट्र ब्याङ्कको गभर्नरसँग कुरा गरौँला, सुन्नुहोस् है, गभर्नरसँग कुरा गरौँला।
हस् त्यही खोजेको।
त्यहाँ दीर्घ रावल हुनुहुन्छ, गभर्नर धेरै राम्रो मान्छे हुनुहुन्छ, कुरा बुझ्नु हो कि तपाईँहरूको कुरा बुझ्ने होइन। र म कुमारी ब्याङ्कको, म पनि कुमारी ब्याङ्कको लोन लिएको मान्छे हुँ। मैले अस्ति कुमारी ब्याङ्कै उसमा त्यो एउटाको घर फिर्ता गर्ने भयो नि त, मैले उ गरेपछि घर फिर्ता भयो। अब यो कुमारी ब्याङ्क भनेको चाहिँ हाम्रो विदुषी राणा छ नि राजसभाको, अब राजसभाको सांसद, अब हुनेवाला मन्त्री भन्छ नि गोल्ड स्टार हो, गोल्ड स्टारको ब्याङ्क हो यो।
गोल्ड स्टार। हजुर हजुर,
त्यसले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो छ। कुमारी ब्याङ्कको हामीसँग 175वटा फाइल छ नि, यस्तै यस्तै खालका फाइल होइन। अब यसले गर्दाखेरि म एकपल्ट तपाईँलाई आज होइन, अब यहाँ के कुरा गर्नु, तपाईँहरू भोलि त फेरि म हुन्न क्या फेरि है।
बिहान बोलाउनु, पर्सीलाई बोलाउनु त्यसो भने।
म माइती घर मण्डलमा अनसन बस्न आएको मान्छे, अपरेसन गरेर पाटे घरको 4 वर्षदेखि अपरेसन बिगारेर हिँडेको छु म।
तपाईँले यो यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यसो गर्नु, तपाईँको घर कहाँ हो?
हेटौँडा यो हरेक कुरा मुख्यमन्त्रीसँग सबैसँग गएको कुरा किन राज्यले सुन्दैन?
हेटौँडा भने तपाईँ एक हप्ता यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, सुन्नु, तपाईँले घर जानुहोस्, एक हप्ता रेस्ट गर्नुहोस्। सुन्नुहोस्, म पनि भोलिदेखि बाहिर हुन्छु, एक हप्ता रेस्ट गर्नुहोस्। तपाईँको घर कहाँ हो?
यो एउटा कुरा छ सर, यो मान्छे
मेरो घर उदयपुर हो, यहीँ बस्छु। उदयपुर हो, म यहीँ बस्छु, काठमाडौँ बस्छु।
एउटा कुरा छ सर, मेरो जटिल कुरा छ।
काठमाडौँ बस्नुहुन्छ?
यो मान्छे 6 गते, यो साउनको 6 गते 3 करोड पैसा नदिकन निस्किँदैछ, यो क्लब्स गर्दैछ यसले पैसा। मैले कहाँबाट निकाल्ने? यसको खातामा बकाइदा साथ पैसा गएको छ। मलाई यसको सम्पत्ति चाहिँदैन, यसको बाबुबाजेको सम्पत्ति चाहिँदैन, मेरो खाताबाट गएको पैसा त निकाल्नु पर्यो नि राज्यले। यसलाई निकाल्नु छ, यसलाई बन्द गर्नु पर्यो, यसलाई जेलबाट यसलाई बन्द गर्नु पर्यो,
एउटा काम गर न, भोलि तिमीहरू एकछिन तिमी यति भइसकेपछि भोलि कुमारी ब्याङ्कमा जाऊ, त्यहाँ गएर चाहिँ नि अर्पणजी र क्षितिज खड्कालाई भेट,
कुरा
यसलाई तुरुन्त रोक्नु
मैले
गरेको छु मैले।
पर्यो।
गरेको छु होइन, यो उहाँलाई लिएर जाऊ। तपाईँ त्यसरी
यो सुन्नु न, यो केसमा सिआइबीले अनुसन्धान सुरु गर्नुपर्छ। सिआइबीले कहिले पनि व्यक्तिको मुद्दा हेर्दैन, संस्थाको मात्रै हेर्दो रहेछ। हामी टेक्निकल कुरा बुझ्नु पऱ्यो नि। त्यस पछाडि उहाँलाई मैले के भने एउटा एप्लिकेसन दिनु बिएमलाई भनेर तपाईँको त्यो खाता नम्बर मात्रै निकाल्नु, त्यही खाता नम्बर लिएर सिआइबीमा गइदियो गयो भने जान सक्छ।
अनि उसले किन खाता नम्बर दिँदैन त?
उहाँ मैले कुरा गर्दाखेरि दिन्छु भने त उहाँलाई दिएन भन्नु
दिँदैन, मेरो बुढा आउँदा सुद्धा पनि दिएन।
भोलि एकचोटि जानिदिनु नि भइहाल्यो नि,
हुन्छ।
अस्ति दाईको उसमा हिँड्दा मेरो यहाँ घुँडा पुलिसले कुटेर यहाँ
गयो त्यो गरेर जाँदा हुन्छ।
म त बिरामी हुन्छु।
सोमबार, भोलि त शनिबार रहेछ नि त।
मेरो
सोमबारलाई कार्यक्रम बनाउनु कि म उहाँ ज्योति विकासमा पनि कुरा गर्छु।
यो अब यो चाहिँ यस्तो भएछ, यो चाहिँ यो मैले सबै रोक्का पनि गरिसकेँ यो मान्छेले।
के भयो अरे?
यो रे होइन,
यो अनि नेपाली काङ्ग्रेसको मुख्यमन्त्री भएको मान्छे हो नि यो।
यस्तो भएको, यस्तो भयो।
यसलाई यसो भयो त, मैले सबै रोकिसकेँ अहिले।
मेरो जग्गा किन्न खाएर पेसाले, मेरो नाम सरिता कार्की, पेसाले म एउटा नेपाल प्रहरीमा 18 वर्ष सिपाहीमा जागिर खाएँ र नेपालको जागिर खाएर पेन्सन पकाएर म दुबई पुलिसमा 6 वर्ष जागिर खाएँ र अर्को म गायिका पनि हुँ, लोकदोहोरी गायिका पनि हुँ। र मैले चाहिँ त्यो पैसा जम्मा गरेर काठमाडौँमा एउटा केही घर किनौँ, जग्गा किनौँ भनेर जोडौँ भनेर यो मान्छेलाई बैना गरेर मैले जग्गा दिन्छु भने यसको रियल इस्टेट कम्पनी थियो, दिन्छु भनेर यसले मेरो पैसा खायो, कागज गरेको सबै थियो, खाएर यो भागेको अहिले 5 वर्ष भयो।
भाइ
मैले अदालतमा मुद्दा लडेर अदालतबाट न्याय पाएँ। यसको सम्पत्ति खोज्दै लाँदा घर रहेछ, घर रोक्का गरेँ, आमा छोरीले खाएका घर रोक्का गरेँ। ज्योति विकास ब्याङ्क पहिलो रोक्का रहेछ, दोस्रोमा चाहिँ म रोक्का हुँदा हुँदै अहिले चाहिँ मलाई थाहा नदिकन लिलाम निकालेर बहादुर सिंह लामा रोक्का पनि छैन, केही पनि छैन, उहाँको नाममा सेटिङ भएर गयो।
यसलाई हिजो मैले वडा कार्यालय पनि
मलाई थाहा पत्ता नदिकन
यो ज्योति विकास ब्याङ्कको पनि त फटाइरहेछ नि त, फर्स्ट रोका त उहाँको हो नि त,
रोकिसकेको छु मैले।
फर्स्ट रोक्का,
सेकेन्ड हो,
सेकेन्ड होइन, सेकेन्ड रोका त उसको हो त, उहाँलाई पनि त रोकाएको मान्छेलाई त बोलाएर जानकारी दिएर गर्नुपर्छ नि त।
सेकेन्ड मेरो मलाई केही जानकारी दिएन र उहाँको
केही
अदालतको आदेशको अदालतको अवहेलना भएन त त्यहाँ।
मेरो सबै छ यहाँ, फैसला मिति पक्रा सूची सबै छ।
मैले बुझेँ तपाईँको बुझेँ। एउटा सिपाहीले एउटा पुलिसमा जागिर गरेर यहाँ 23 वर्ष जागिर हेर, अनि दुबई गएर एउटा महिला खटेको, यो पुलिसहरूले पनि के हेर्छन्?
मेरो अब केही पनि छैन, मेरो बुढा बिरामी हुनुहुन्छ। पुलिसले 5 वर्ष भयो यो मुद्दा अहिलेसम्म पक्राएको छैन, यो भागेको भागै छ।
गर्दा पुलिसले गर्दा हामीलाई छ हामी।
अहिले बहादुर सिंहको सेटिङमा रहेछ भन्ने भयो। अहिले न्युजमा मलाई एउटा महिलाले चरित्र हत्या गर्यो भन्दै लेखेर हाल्नु भएको छ उहाँले।
यहाँ हेर्नु, यहाँ को हुनुहुन्छ साँचीमा बस्नुहोस्।
भोलि मलाई मारिदिन पनि सक्नुहुन्छ हुन्छ उहाँहरूले त, मेरो कोही पनि छैन।
यहाँ यस्तो कागज बनाएर मलाई लुट्ने। यहाँ हेर्नुहोस्, यहाँ
अहिले बहादुर सिंह पनि मैले बुझिसकेँ।
र यदि मेरो घर परिवार केही भएको खण्डमा चाहिँ ज्योति विकास ब्याङ्क र बहादुर सिंह लामा जिम्मा हुनुपर्छ एउटा पार्टीको भरमा।
अब यसो गरौँ भाइ, यसो गरौँ, यसो गरौँ, यसो गरौँ। यसलाई तपाईँहरूलाई म ए चेली तपाईँ सुन्नुहोस्, तपाईँलाई ढिलो छिटो होस्, अब तपाईँ यहाँ मसँग आउनुभयो हो, म तपाईँलाई न्याय दिलाउने उसमा लाग्छु।
हजुर
मसँग त कानुन छैन नि त,
हजुर, कानुनबाट त पाइसकेँ सर मैले।
कानुनबाट पाउनुभयो कि यो कुरामा हामी लड्छौँ। तपाईँको माइती सम्झिनुहोस् हामीलाई, हामी लड्छौँ। ल मलाई तपाईँहरूले 15 दिन टाइम दिनुहोस्।
त्यहाँ कागज हेर्नु सर, साक्षी हेर्नु सर, को
म
मेरो केही नै छैन, मेरो 3टा बच्चा छ।
बस्नु भएको छ यहाँ हेर्नुहोस्, यस्तो साक्षी।
मैले यो न्याय पाइनँ भने म 3टा बच्चा
ए चेली हो, मैले बुझेँ, मलाई तपाईँहरूले एकछिन गर्नु न, 15 दिन टाइम दिनु न।
भइसक्यो, त्यो बारम्बार गर्नु पर्दैन देवीजी।
ए भाइ, तिमीले एउटा
यो तपाईँले सोमबारको लागि राख्नु है,
मेरो 3टा छोरी छ।
काम के गर, भोलि त शनिबार भयो होइन, भोलि शनिबार भयो,
सोमबार सोमबार।
मेरो वडा कार्यालय पनि रोकिसकेको छ।
आइतबार सोमबारको दिन तिमी जाऊ, अहिले त कुमारी ब्याङ्कमा जाऊ, अर्पण सर र क्षितिज खड्कालाई मैले पठाएको भन, यो कुरो यस्तो यस्तो छ, अब यो कुरो कसरी मिलाउने हो तपाईँहरू कुरा गर्नुहोस् भन्नुहोस्। अनि ज्योति विकास ब्याङ्कमा गएर नि त्यहाँको सिओलाई फोन लगाएर मलाई देऊ, म कुरा गर्छु है।
हामी कानुनमा माथि छौँ, जहाँ जान्छ जहाँ
ल ल, तपाईँले पिर नगर्नु
अब
अभियन्ता पुलिस छैन।
है, ल पिर नगर्नु।
भयो भयो बहिनी पर्दैन।
तपाईँको यहाँ सुन्नु न, तपाईँको आँसु नि म पुस्छु, नपिर नगर्नु न, तपाईँलाई म गर्छु है।
मैले न्याय पाउँ, मेरो छोरीहरू 3टा छ, मैले मर्न 3टै छोरी, म मेरो मर्न बाध्य स्थिति भयो।
ल ल ल ल ल ल ल, मैले बुझिसकेँ, ल ल ल ल
न्याय पाउनुहुन्छ,
सुरेता
है, ल
न्याय पाउनुहुन्छ दुर्गा दाइ।
अब उहाँले न्याय
यो कागज देवीजीलाई दिउँ न, यो त देवीजीलाई भेट्नु तपाईँले।
गर्छु कि। यहाँ सुन्नु न, तपाईँले के बुझ्नुहोस् भने नि,
देवीदाले मैले भेटेको
अलिक शान्त भएर
तपाईँहरू शान्ति भएर बस्नुहोस्। हेर, एउटा सिपाही 23 वर्ष सिपाही जागिर गरेको, पुलिसमा जागिर गरेर कमाएको पैसा पनि खाइँदैछ, बाहिर गएर कमाएको पैसा पनि खाइँदैछ, कति अपराधी हुन्छन्।
मलाई न्याय पाइन भनेदेखि म संसद भवनमा फेरि फेरि नाचेर मरेर जसरी मर्छु म।
ल ल ल ल,
पेट्रोल छर्केर मर्ने स्थिति भयो हाम्रो।
तपाईँहरूले पेट्रोल छर्किनु पर्दैन, म छु। ल ल ल ल है, ल ल ल ल
हजुरले गरिदिनु सर।
खोइ त भाइ, भाइ सर
मैले भनिदिएको छु, म पेट्रोलको भरेको
ल ल
साइडमा।
तिमीहरू यो काठमाडौँ जिल्ला कमिटी जानु नि, यो
नमस्ते, मेरो नाम सरिता कार्की, घर मेरो उदयपुर।
घर कहाँ हो?
नरोइकन भन्नु रोएपछि मेरो शान्ति कार्की, हेटौँडा घर मेरो।
तपाईँ पनि भन्नु, तपाईँको परिचय दिनु।
कुमारी ब्याङ्कले मेरो बुढाको सिग्नेचर बिना जोइन्ट खातामा राखेको पैसा श्रीमान उपस्थिति नभए न म्यासेज छ न केही छ। मेरो बुढा नआइकन 5 करोड 90 लाख, अझै उहाँको जोइन्ट खाताभन्दा पनि व्यक्तिगत खाताबाट पनि 80 लाख रुपियाँ निकालेको छ कुमारी ब्याङ्कले हेटौँडा शाखाबाट।
कसले कसरी?
धाँधली गरेर उनीहरूसँग सेटिङ गरेर प्रेमबहादुर प्रेम पुलामीबाट सेटिङ भएर चाहिँ यो भएको। राज्य सत्ता हरेक ठाउँमा गएको छौँ हामी, मुख्यमन्त्रीको खुट्टा ढोग्नलाई कतिचोटि गइसकेका छौँ हामी।
मेरो चाहिँ अदालतबाट पनि न्याय पाइसकेको छ।
हाम्रो कसैले राज्यले कुरा सुन्दैन, पुलिस प्रशासन सबै उनीहरूको, कसैले कुरा सुन्दैन, पुलिसले लगड्छ, पुलिसले यो गर्छ। म मेरो गाँस र बासको सुरक्षा होस् भनेर म जिल्ला प्रशासन कार्यालय हेटौँडा बसन्त अधिकारी जिडिओसँग जाँदाखेरि मलाई ए तँ यसो भन्न आयो कि भनेर मलाई लगड्नु भएको उहाँले। मलाई न्याय कसले दिन्छ? नमरिकन यो राज्यको मान्छेले न्याय दिँदैन। म मरेपछि मेरो छोराछोरीलाई सम्पत्तिको सुरक्षा हुन्छ, त्यसकारण मलाई न्याय दिँदैन भनेदेखि म पेट्रोल खनाएर त्यो सांसद भवन अगाडि प्रेम आचार्य मरे जसरी मर्छु म।
अब तपाईँको कुरा राख्नु नि त, तपाईँको कुरा के अब भन्नु नि।
मेरो चाहिँ म अदालतबाट फैसला पाएर निजले घर रोका गरेको त्यसबाट पाउने सम्पत्ति पाउने भनेर मलाई अदालतले फैसला गरिदिएको।
यसरी लुट्ने जनतालाई सिधै टाढै।
नमस्ते, म नाम मेरो सरिता कार्की, म उदयपुर गाईघाट मेरो घर। र मेरो चाहिँ जग्गा किन्ने सिलसिलामा यो उमामाया तामाङ भन्ने कहाँ फोटो उता गयो सँग भेट भयो र उसले जग्गा दिन्छु भनेर मेरो पैसा खायो र पैसा खाएर उसले जग्गा दिने बेलामा ऊ भाग्यो। अनि म अदालतमा मुद्दा लड्दाखेरि मुद्दा पनि मैले जितेँ, फैसला भयो। उसको नाममा मैले घर भेटेपछि घर रोका गरेको थिएँ। पहिलो रोका ज्योति विकास ब्याङ्क रहेछ र दोस्रो रोका म थिएँ। अहिले चाहिँ ब्याङ्कको मिले महत्त्वमा र त्यो मेरो पैसा खानेको पैसा खाने मिले महत्त्वमा अनि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको, नेपाली काङ्ग्रेसका बहादुर सिंह लामाको मिले महत्त्वमा त्यो घर चाहिँ म दोस्रो व्यक्तिलाई थाहा नदिकन लिलाम निकालेर बहादुर सिंह लामाको नाममा पास गरियो। यदि मलाई त्यो घर त 2 करोड जाने घर चाहिँ बहादुर सिंह लामाको नाममा 45,000 50 लाखमा पास भएको छ र उहाँको सेटिङ नभएको भएदेखि त त्यतिमा त गएन। र मलाई चाहिँ कि त्यो घर मैले सकार्न पाउनु पर्यो, दोस्रो पक्ष म हुँ, र कि मेरो पैसा 74,70,000 छ र मैले पाउनु पर्यो, मैले जसरी पनि न्याय पाउनु पर्यो, त्यही हो मेरो माग। र यो कुरा चाहिँ सरकारसम्म ज्योति विकास ब्याङ्क र बागमती प्रदेशका नेपाली काङ्ग्रेसका मुख्यमन्त्री
कुन बैङ्क मार्फत चाहिँ?
दुर्गा प्रसाईले हल गर्छ
बहादुर सिंह लामा
उहाँसँग
भन्नेमा तपाईँहरू विश्वास
उहाँले हल गर्नुहुन्छ भन्ने उसमा आएको छु।
भन्दाखेरि बहादुर सिंह लामालाई भेट्दाखेरि उहाँले के भन्नुभयो?
बहादुर सिंह लामालाई मैले भेटेको पनि छैन, चिन्दा पनि चिन्दिनँ। उहाँको चाहिँ मैले अहिले पेजमा हेरेर एउटा महिलाले मेरो चरित्र हत्या गरेछ भनेर हाल्नुभएको छ र यो पनि राज्यबाट चाँडोभन्दा चाँडो सुनवाई होस्, किनभने मेरो त अदालतले दिएको हो नि त, यसले योबाट उठाएर खा भनेर दिएको, उसलाई पक्राउ पुर्जी पनि छ, भागेको भागै छ, 5 वर्ष भयो पुलिस प्रशासनले काहीँ केही नि भएको छैन। म त्यो उमा माया मेरो पैसा खाने अनि भागेर नभेटेपछि उसको मैले घर रोक्का गरेको थिएँ र त्यो घर चाहिँ मैले पाउनुपर्ने दोस्रो रोक्का लिलाम निकाल्दाखेरि उहाँहरूको चाहिँ सेटिङमा लिलाम निकालियो।
को भागेको भागेको?
2 करोड जाने घर बहादुर सिंह लामा खम्बा भएर उभिनु भयो र जे मेरो पैसा खानेले चाहिँ पैसा हालेर अनि उहाँले अहिले लोनमा मसँग पैसा नभएर लोनमा निकालेको भनेर त्यहीँ लोन देखाइएर राखेको छ ज्योति विकास ब्याङ्कमा।
मैले चाहिँ दुर्गा प्रसाईले हामीलाई सहयोग गर्नुहुन्छ कि गर्नु होइन, होइन त्यो भनेको होइन,
तपाईँहरू ढुक्क हुनुहुन्छ त दुर्गा प्रसाईले न्याय दिनुहुन्छ भन्नेमा?
यहाँ आउँदा न्याय पाउँछु भनेर आएको छ, भुइँ मान्छेको लागि म लड्न हिँडेको भनेर धेरै सुनेको छु र मेरो पक्षमा चाहिँ अब त्यो बोल्ने चाहिँ दाइ हुन्थ्यो, न्याय पाउनु पर्यो होइन।
उहाँले भुइँ मान्छेहरूको न्याय उभाइरहनु भएको छ, उभार्नुपर्छ, उहाँले गर्नुपर्छ। यो जसरी पनि राज्यसँग पुऱ्याएर भए पनि हामीलाई न्याय दिनुपर्छ।
अब न्याय पाएन भने त 18 वर्ष एउटा सिपाहीमा जागिर खाएर त्यहाँमाथि नभएर विदेश गएर कमाएर ल्याएको पैसा यति हो, अब यो पनि नभएपछि त मर्नुभन्दा उपाय केही छैन।
उहाँले बोलेका कुराहरू पुरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
मेरो 3टा छोरी छ र म यदि मेरो बुढा पनि बिरामी हुनुहुन्छ र मेरो घर परिवार कथाङ्काल केही भएको खण्डमा अब यस्तो गरेपछि उहाँहरू ठुलो मान्छे जे पनि गर्न सक्नुहुन्छ, केही भएको खण्डमा ज्योति विकास ब्याङ्क र बहादुर सिंह लामाले जिम्मा लिनुपर्छ र मैले न्याय पाउनुपर्छ।
खाइन त माओवादी चिन्दिनँ, सबै यो कागज गरेको विष्णु दाहालले विष्णु दाहाल यस्तो यस्तो कागज यी ओडामा कागज लाएर जम्मै यो मान्छेहरू नचिनेको मान्छे रसुवाको
यदि मैले न्याय पाइनँ भने माइती घर मण्डलामा मेरो 3टा छोरी ल्याएर म यहीँ पेट्रोल छर्केर मर्ने हो र म न्याय मैले पाउनुपर्छ। म पाउँछु भनेर आएको, यदि पाइनँ भने चाहिँ म मेरो 3टा छोरी र म ल्याएर म त्यही पेट्रोल छर्केर मर्ने हो।
रसुवाका मान्छेहरू लिएर आएर फेरि प्रचण्डले कामकाज भन्ने मान्छे यस्तो मान्छे लिएर आएर अनि कागज गरेर कानुन सिद्धिसक्यो,
मेरो चाहिँ अन्तिम अब केही पनि छैन, मेरो आउने ठाउँै छैन। यस्तो रोडमा ल्याएर मलाई छोडिदिनु भयो। उहाँले मेरो अदालतले दिएको हक अधिकार चाहिँ ज्योति विकास ब्याङ्क र बागमती प्रदेशका मुख्यमन्त्री नेपाली काङ्ग्रेसका मुख्यमन्त्री बहादुर सिंह लामाले हनन गर्नुभयो मेरो हक अधिकार।
सबै भएभरको 22वटा जग्गा छ, उसले पाए उसले खाने, उसले पाए रोडमा लिएर कुमारी बिलालको छोरो के अरे त्यो विकास बिलालले भएको सुनको पैसा पाउँदा उठायो। अनि यो सबै सिद्धायो।
त्यही हो मेरो भनाइ, मैले न्याय पाओस्।
अनि म कहाँ जाने
यो सरकारसँग विश्वास छैन तपाईँ?
हजुर?
होइन, सरकारसँग म पनि मलाई विश्वास छ, तर अब सरकार चेन्ज भएको छ, तलको यो जुन झोले भ्रष्टाचारी त चेन्ज भएको छैन नि त।
ए उहाँ बोल्न सक्दैन, त्यसैले बिरामी हुने
अफिसमा त जहाँ गए पनि यिनीहरू नि हुन्, यिनीहरूले गर्दा त पहुँचको भरमा त भयो त।
म माइती घर मण्डल आउँछु गर्छु भनेर आएको।
मेरो जग्गा खाने पनि नेपाली काङ्ग्रेसकै, के अरे मेरो पैसा खाने पनि नेपाली काङ्ग्रेसकै, लोन सकार्ने पनि नेपाली काङ्ग्रेसकै नुवाकोटकै, पैसा खाने पनि नेपाली काङ्ग्रेस नुवाकोटकै, ज्योति विकास ब्याङ्क पनि नेपाली काङ्ग्रेस नुवाकोटकै।
अब के गर्नु त, उपाय के छ? मैले चिन्नु भएन ल भन्नु न।
अनि उहाँहरूको त यो मिले महत्त्वमा हो, फाल्टु त म मात्रै हो।
ए यो सबै केटाहरू छन्, सबै केटाहरू छन् हाम्रो टोलका, यो जम्मै केटाहरू छन्।
र मैले जसरी पनि न्याय पाउनुपर्छ र सरकारसम्म पनि पुगोस् यो मेरो कानुनी रूपमा मैले सबै कागजपत्र पनि छ मसँग।
म त टाटलमा गएर मर्नु भनेर आएको।
अदालतले दिएको कुरा अहिले यहाँ चाहिँ ज्योति विकास ब्याङ्क अदालतभन्दा माथि भयो। र मैले ज्योति विकास ब्याङ्कमा बारम्बार जाँदाखेरि लोन कभरीका विकास राणा भाट भन्ने उहाँ हाकिम साहब हुनुहुँदो रहेछ।
यस्तो यस्तो सबै छन्, पुरै छन्, जम्मैजना छन्। यो हात्तीले टोक्यो
यसरी अभियन्ता बोकेर नहिँड, दुर्गा प्रसाईं अनि देवी सङ्ग्रौला भन्ने हाम्रै हातमा हुन् भनेर उहाँले मलाई अभद्र व्यवहार पनि गर्नुभयो।
अनि त्यहाँबाट
दुर्गा प्रसाईसँग त किन आउनुभयो त?
दुर्गा प्रसाईसँग न्याय पाइछ भनेर आएको, उहाँ भुइँ मान्छेको लागि लड्दै हिँड्छु भन्नुभएको छ।
सरकार
र अब सरकारमा त भेट्न जाने कहिले हो कहिले, अब भाटा खाइन्छ, ऊ दुनियाँ देखेको छ, ए भाटा हाल्ने गाडीमा हाल्ने लिएर जाने, र त्यही भएर दुर्गा प्रसाईँबाट चाहिँ आएको अहिले म।
तपाईँले आत्मदाह पनि गर्छु भन्दै हुनुहुन्छ, यो किन भन्नुभयो?
आफ्नो त मैले नपाएपछि त के खाने त, मेरो के खाने? 3टा बच्चा छ, पढ्दैछ, मेरो पेन्सन जाओस् सिपाहीको 15-16 हजार आउँछ, म के खाएर बाँच्ने? अनि बाँच्नुभन्दा त म मर्नु बेस छ। मेरो पाइनँ भने त म त मर्नुभन्दा केही पनि छैन। म मरेपछि त मेरो बच्चाले दुःख पाउँछ र मेरो बच्चा सुद्धा ल्याएर म पेट्रोल खन्याएर मर्छु यदि मैले न्याय पाइनँ भने।
तपाईँको यो अवस्था कसले बनाइदियो भन्नुहोस् त?
यो अवस्था चाहिँ मलाई ज्योति विकास ब्याङ्क, मेन त ज्योति विकास ब्याङ्क र लोन स्वीकार्ने बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, उहाँले लिनुपर्ने के उठ्यो त? दोस्रो पक्ष त म हुँ, मलाई सूचना हुनुपर्ने र मलाई म रोक्का गर्ने मान्छे, मसँग त कागजपत्र सबै छ र मलाई थाहा नभइकन उहाँहरूको मिले महत्त्वमा यस्तो बनाएर अहिले मलाई यस्तो स्थिति बनाउनु भयो।
गरिसकेपछि अनि पिरानी
हस् हस्।
तपाईँले दुर्गा प्रसाईं समक्ष जसरी आउनु भएको छ नि, के अपेक्षा लिएर आउनु भएको छ?
हजुर, दुर्गा प्रसाईसँग आएर धेरै देखेको छु मैले, दुर्गा प्रसाईबाट न्याय पाएको र उहाँले गर्नु पनि हुन्छ। उहाँले बोलेपछि सक्ने भए सक्ने भन्नुहुन्छ, नसक्ने भए नसक्ने भन्नुहुन्छ र उहाँले पक्का मान्छे हुनुहुन्छ भनेर म चाहिँ उहाँसम्म आइपुगेको। आज
दुर्गा प्रसाईले तपाईँलाई न्याय दिन्छन् भन्ने अपेक्षा छ।
न्याय दिनुहुन्छ भन्ने आशा चाहिँ छ मलाई।
तपाईँ त एक नेपाल प्रहरीको आफैमा चाहिँ साहसिक महिला, यसरी रुनुपर्ने परिस्थितिमा कसरी पुग्नुभयो तपाईँ चाहिँ?
आशा बोकेर आएको आफै रुनुपर्ने स्थिति अब कहीँ गएर मैले न्याय नपाएपछि त म रुनु र मर्नुभन्दा मेरो विकल्प छैन। मेरो अब केही पनि छैन।
बच्चा बिरामी परेर आउँछ, बच्चा यहाँ
म कसरी बच्ने, कसरी बचाउने मेरो बच्चाहरू?
ब्लड जमेर आइसियुमा राखेको छ, अझ
अहिलेसम्म मेरो बच्चाहरूको फी तिर्न पाएको छैन मैले।
अहिले पछिल्लो समय बालेन सरकार आएको छ, सबैको अपेक्षा छ भन्छन्, तपाईँहरूलाई चाहिँ अलिकति सरकार अर्थात् गृहमन्त्री समक्ष जानुभएको थियो?
गृहमन्त्री बाट पुगेको छुइनँ र म चाहिँ यहाँबाट उहाँले गर्नुभयो भने म किन सरकार समक्ष पुगौँ भन्ने सोचले चाहिँ म यहाँ आएको हुँ।
होइन मेरो ऊ
र यहाँसम्म यहाँबाट मेरो भएन भने म जाने ठाउँ जहाँ पनि जान्छु र प्रधानमन्त्री बालेनसँग शाहबाट पनि पुग्छु र गृहमन्त्रीबाट पनि पुग्छु। यदि म जहाँ पुग्दा पनि मैले न्याय पाइनँ भने म पेट्रोल खन्याएर म माइती घर मण्डलामा म मर्छु।
त्यस्तो कुरा नगर्नुहोस्, होइन मर्ने कुरा नगर्नुहोस्, मरेर समस्या समाधान हुँदैन, लड्नुपर्छ।
म मरेर त समस्या समाधान, लडेर आएको मान्छे मैले न्याय पाइनँ।
तपाईँ लडेर आएको मान्छे हो।
म आफै पुलिस भएर पनि पुलिस प्रशासनले 5 वर्ष भयो पक्राउ पुर्जी पनि छ, हेरेको छैन। मैले कहीँ पनि न्याय पाइनँ।
पहिलाका राज्य सत्ताका मान्छेहरूले दौड गरेर उहाँको बलले बुँदालेमा चाहिँ हामीले न्याय नपाएको हामीले।
पहिलाका मान्छे चाहिँ हटाएर सरकार पो हटो त, जुन गद्दारी गर्ने त हटेको छैन। उनीहरूको पावर छ, पावर भित्रभित्र फोनको भरमा हुन्छ। हामी पीडित मरेको मरै भइरहेछ।
सबै पीडितहरूलाई बालेन के अरे सुदन गुरुङले माइती घर हो गृह मन्त्रालय भन्नुभएको छ, तपाईँ पुग्नुभयो भने न्याय पाइएला नि।
माइती घर त म पुगेर 4-5 दिन भइसक्यो बसेको, हामीलाई
अनि हामीलाई भित्र हामीलाई कसले चिराउँछ?
होइन होइन, गृह मन्त्रालय चाहिँ मेरो
कसैले लान
हामीलाई
चेलीबेटीको माइती घर हो भन्नुभएको छ।
भन्नु भएको छ, कसरी जाने?
हामीलाई कसले चिराउँछ?
हामीले नागरिक यहाँबाट पनि पठाइसकेको छौँ, हामीलाई खबर पनि आएको छैन।
हामीले केही जानेको छैन,
हामी कसले पुर्याइदिने त? हामीलाई
हामीलाई कसले पुऱ्याइदिन्छ? हामी कहाँबाट जाने?
भनेपछि नयाँ सरकारबाट पनि तपाईँको अपेक्षा रहेन।
नयाँ सरकारबाट हामीलाई कसैले पुर्याइदिएको पनि छैन।
रहेको छ नयाँ सरकारबाट हामीलाई आशा छ।
आशा चाहिँ छ तर हामीलाई पुर्याइदिँदैन।
लाने मान्छे जाने सधैँ हामीलाई बिचौलिया चाहियो। को बिचौलिया समातेर जाने हामी? सधैँ हामीलाई बिचौलिया चाहियो,
ए यो सरकारलाई भेट्न नै बिचौलिया समात्नु
तपाईँहरू
बिचौला
बिचौलिया
पर्यो।
चाहियो, यो सरकारलाई भेट्न बिचौला चाहियो।
हरेक बिचौलिया। हामी त भुइँ मान्छे हो नि त, हामी भुइँ मान्छे भएपछि हरेक बिचौलिया चाहिन्छ।
हामीले जान पाइनौँ, भेट्न जान यहीँ काठमाडौँ बसेर पनि हामीले भेट्न पाएनौँ।
कसले लगिदिन्छ हामीलाई त्यहाँसम्म? मलाई त बालेन सरसँग यो कुरा, किनभने अहिले पनि उनीहरू राज्य सत्तामा छन्, उनीहरू कानुन बनाउन गएको मान्छेसँग म लड्न सक्छु?
सिंहदरबार जान पाउनु भयो भने तपाईँ?
जान
सिंहदरबार के जान पायो, तर उनीहरूले कुरा त्यहाँसम्म पुर्याउने मान्छे हुनु पर्यो नि त हामीसँग त सबै।
प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन।
पाएको छैन, हामीले अहिलेसम्म पाएको छैन। र म एउटा लोकदोहोरी गायिका पनि हुँ। प्रधानमन्त्रीको पहिला बालेन रवि थुनिँदाखेरि गीत गाएर हिँड्ने मान्छे पनि मै हुँ, एउटा गायिका पनि हुँ।
यस्ता यस्ता मान्छेहरू छन्, कसले आवाज उठाइदिन्छ? यो कसले आवाज उठाइदिन्छ?
जनता साथमा छ भनेर युट्युबमा त्यो गीत गाउने मान्छे पनि मै हुँ र मैले उहाँलाई नै भेट्न पाएको छैन।
रवि लामिछाने जेलमा हुँदा तपाईँले गीत गाउनुभएको
रवि लामिछाने बालेनलाई विरोध गर्दा गीत गाउने, उहाँको गीत गाउने मान्छे पनि मै हुँ।
छ, तपाईँ समर्थक कट्टर हुँदा पनि न्याय पाउनु भएन है।
न्याय पाइनँ मैले र मैले भेट्नै पाएको छुइनँ।
अब यो समस्या कसको भयो भन्नुहोस् त?
अब यो समस्या
समस्या कसैको पनि होइन, समस्या किन पहिलाका राज्य
रासोपाभित्रमा पनि अलिकति बिचौलिया रहेछन् भन्ने कुरा बुझ्नु,
बिचौलिया छन् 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 बिचौलिया छन्।
यहाँ पनि बिचौलिया चाहिँ रहेछन् भनौँ न। अहिले हामीले यहीँ भएर त हामीले भेट्न पाएको छौँ त कसरी जाने?
मैले यो कुरा रमेश प्रसाईसँग राखेको छु। के अरे त्यो अर्को अत्र पत्रकार के अरे त्यो
नागरिक यहाँबाट पठाइरहेको छौँ, हाम्रो गुनासोहरू हामीलाई अहिलेसम्म केही खबर आएको छैन। माइती घर मण्डलामा बस्यौँ, हामीलाई केही खबर आएको छैन।
राजीव खत्रीसँग मैले यो कुरा फोनमा बोलेको छु र त्यो उसँग गरेको छु।
उहाँ माननीयहरूले के भन्नुभयो त?
मेरो प्रदेश सभासदले त के भन्नुभएको भने प्रकाश गौतमले त म मरिदिन्छु, उहाँ पनि हुनुहुन्छ होला नि, हेटौँडाको सबै छन् यो भित्र, उहाँ पनि हुनुहुन्छ होला। मैले राजसभाको त्यहाँनिर अधिवेशन हुँदाखेरि मैले झोलामा पेट्रोल पनि बोकेर हिँडेको थिएँ, म त्यहाँ मरिदिन्छु भन्दा मरे मर भनेको मलाई त भन्नुभएको उहाँले।
कसले भन्यो भन्नुहोस् त?
प्रकाश गौतमले, प्रकाश गौतम 1 नम्बर क्षेत्रबाट जित्नु भएको, प्रकाश गौतम भनेको राजसभाबाट 1 नम्बर क्षेत्रबाट जित्नु भएको मान्छेले,
प्रकाश गौतम भनेको को मान्छे हो ठ्याक्क भन्नुहोस्।
कुन जिल्ला, कुन
मकवानपुर क्षेत्र नम्बर 1, उहाँले चाहिँ तपाईँले मर्नुहोस् भन्नुभयो
मकवानपुर एकबाट जित्नु भएको। मैले हरेक मैले उहीँ आवाज उठाएको, मैले कति आवाज मैले न्याय दिनुहोस् मलाई नै हेटौँडामा
चितवनमा, हेटौँडामा।
भनेपछि माननीय ज्यूले तपाईँले मर्नुहोस् भन्नुभयो।
अधिवेशन मरे मर भनेको मलाई त्यसै भन्नुभएको, मलाई मेरो मुखबाट रिसले उठ्यो होला।
पर तपाईँले भोट हाले मान्छेले पनि त्यसो भने
भन्नुभएको मरे मर, त्यो त मर पेट्रोल लिएर त सिडिओ कार्यालय चाहिँ जान त भन्नुभएको मलाई उहाँले। अनि मैले कतिजनासँग मैले फोनमा मात्र मैले 1 लाख रुपियाँ खर्च गरिसकेँ मैले। खोइ हामीलाई कहाँबाट न्याय पाइन्छ? हामीलाई लैजानु न हजुरहरूले, बालनसँग सरकारसँग लैजानु, हामीलाई जसरी न्याय चाहियो, हाम्रो सम्पत्ति
हामीलाई त छिर्नै पाउँदैन भने त हामी कसरी जाने?
तपाईँ आज दुर्गा
फिर्ता
गेटबाट छिर्नै दिइन्न।
प्रसाई बोल्दा बोल्दै भक्कानिएर रुनुभयो, किन भन्नुहोस् त?
भकानेर कसैले आउन दिँदैन, होइन कसैले पनि उहाँ नो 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 उहाँ कसैले पनि त्यहाँसम्म हामीलाई आवाज उठाउन दिँदैन त।
दुर्गा प्रसाई चाहिँ जनताको मान्छे हो।
अनि पछाडिबाट भयो भने आवाज त उठाउनु पऱ्यो नि त, भित्र लागेको कुरा त ओकाल्नु पऱ्यो नि त।
भन्नु दुर्गा प्रसाईलाई भेट्नुभयो, तपाईँलाई के आश्वासन दिनुभयो दुर्गा प्रसाईले?
त्यस कारणले गर्दाखेरि म बोलेको आश्वासनले म गर्छु, म कुमारी ब्याङ्कबाट नि गर्छु भन्नुभएको,
धेरै आशा छ उहाँले।
पहल गर्छु भन्नुभयो, उहाँले त घर फर्काइदिन्छु भन्नुभयो मिडियामै।
पहल गर्छु भन्नुभएको। घर मात्रै होइन, मेरो त यहाँनिर त कति 22 कट्ठा जग्गा उनीहरूले खान खोजिरहेका छन्, जमिन पनि।
जमिन पनि, तपाईँको जमिन पनि चाहियो।
हजुर, मान्छेले भन्दाखेरि 2000 नदेखि जस्तो छ, मेरो 22 कट्ठा उपनगरपालिकाभित्रको जग्गा सबै गिरो लाएर खाँदैछन्। यो सिन्धुजीको
को को गिरियो हुन् भनिदिनुहोस् तपाईँ आज।
गिरोभित्र के अरे कति छन् कति त्यो हुन्डाई कम्पनीको प्रतीक सुवेदी मेन लिडर, अनि मेन योजनाकार प्रेमबहादुर पुलामी र उहाँको श्रीमती, अनि के अरे निरञ्जन उप्रेती भन्ने यो कागजमा साक्षी भएका जति सबै यो जम्मैजना पुलिस प्रशासनलाई मैले यो लगिन उजुरी गराएन, उजुरीले पो पुलिसले सबैभन्दा हामीलाई दुःख दिएको भनेको पुलिस प्रशासनले हाम्रो त्यो शब्दहरू नसुनेर हामीलाई केही न म पुलिस प्रशासनसँग खुट्टा ढोग्न मात्रै बाँकी छ, मलाई न्याय देऊ, मलाई न्याय दिँदैन हामीलाई।
हस् हस्, धन्यवाद, तपाईँले न्याय पाउनुहुन्छ। ल।